नबोल्नु भनेको छ, त्यो किन फिर्ता गर्ने? ऊ धेरै बोलिरहेछ। मैले धेरै नबोल्नु होइन, धेरै बोल्दाखेरि खाल्टामा पनि गइन्छ, त्यस कारणले अलि बुद्धि पुऱ्याएर बोल्नु भन्ने कुरोलाई किन फिर्ता गर्ने?
होइन, तपाईँलाई भनेको होइन भन्नुभएको छ नि त उहाँले त।
त्यो एउटा कुरा भनेको होइन होला, तर भन्न त मलाई पनि त पर्यो नि त।
धरानको मेयर हर्क साम्पाङज्यूले तपाईँ र कुलमान घिसिङले चाहिँ यो सरकार छाड्नुपर्छ भन्ने स्ट्याटस आयो नि।
त्यो त उसको विचार हो नि त, उसको विचारलाई मैले त्यस्तो विचार कसैको पनि विचार, चाहे कुलमान के अरे चाहे हर्क साम्पाङको विचार होस्, चाहे कसैको विचार, तपाईँहरूको विचार होस्, चाहिँ त्यो तपाईँहरूले सोच्ने तपाईँहरूले व्यक्त गर्ने कुरा तपाईँहरूको अधिकारको कुरा हो, उसको अधिकारको कुरा हो, उसलाई लागेको कुरा हो। अब उसलाई त्यसरी लाग्यो भन्दैमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ कोही कमेन्ट गर्नुपर्ने कुरो छैन। किनभने मैले भने नि क्रिटिकल अवस्थामा चाहिँ सहयोग गर्नुपर्छ। किनभने अहिलेको जस्तो यो जुन जेनजी अभियान भनेको यसलाई चाहिँ हामीले केसँग तुलना गर्न सकिन्छ भने एउटा चट्याङसँग तुलना गर्न सकिन्छ। चट्याङ भन्ने कुरा यो ठाउँमा 1000 वर्षमा पनि नआउन सक्छ। यो ठाउँमा त्यो चट्याङै हो, चट्याङभन्दा अर्को होइन। कुनै पनि ठाउँमा चट्याङ कहिले पर्छ के पर्छ भन्ने कुनै निश्चित हुँदैन। नेपालमा एक जेनजी आन्दोलनको रूपमा एउटा चट्याङ आयो, चट्याङले अलिकति चाहिँ विध्वंस गर्यो र निकै ठुलो विध्वंस गर्यो। त्यस कारणले सहयोग हुन्छ कि भनेर यो अनौठो एकदमै अचम्मको यो 100 वर्षमा पनि आउँदैन होला यस्तो किसिमको, आउन पनि सक्छ तर नआउन पनि सक्छ। यस्तो अवस्थामा एउटा चाहिँ राष्ट्रलाई सहयोग गर्ने भनेर गरेको कुरा हो। कसैले गर भन्दामा गर्ने, नगर भन्दैमा नगर्ने, निस्किएर आइजा भन्दैमा निस्केर आउने भन्ने कुरा चाहिँ आफ्नो एउटा स्वविवेकमा भर पर्ने कुरा हो। त्यस कारणले कसैको व्यक्तिगत कमेन्टलाई चाहिँ त्यो के अरे चाहिँ गहिरिएर हेर्नुपर्छ भन्ने छैन। ल शुभकामना छ। लक्ष्मी पूजा काग तिहार गइसक्यो होला, अब लक्ष्मी पूजा गर्ने गइसक्यो, कुकुर तिहार।